तपाईँको श्रीमानबाट आयो, उहाँहरूको माग चाहिँ त्यो पैसा तिर्दिनु पर्यो भन्ने कुरा होइन दाइ?
तिर्नु परिहाल्छ नि, अर्काको ओछ्यान उठाएर हिँडेपछि त तिर्नु परिहाल्छ नि त।
ल, अब कुरो के आयो भने अर्काको ओछ्यान उठाएर हिँडेपछि तिर्नु पर्यो भन्ने आयो।
तिर्नु
अब त राजनजीसँग कुरा आयो है यो, अब के भन्नुहुन्छ?
खोइ होइन, अब कति लिएर हिँडेछ त्यो मलाई थाहा छ।
ओहो दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा अस्तिदेखिको हामीले निकै भाइरल भएको थियो जुन जानुका श्रीमान हाम्रो राजन कार्कीले चाहिँ यता हाम्रो गणेश राणा मगरको श्रीमती चाहिँ एकमाया राणा मगर चाहिँ उहाँको श्रीमती उहाँले लगिसकेपछि यहाँ नजिक चाहिँ अब धेरै ठुलो छलफल बसपछि उहाँले केही पैसा चाहिँ लग्नु भएको कुनै संस्था केबाट भन्ने कुराहरू छ र उहाँले उहाँको श्रीमती उहाँले लगिसकेपछि यो छलफल पछि उहाँले तिर्ने हो कि उहाँले के गर्ने हो कि त्यो कुराहरू आइरहेछ। त्यो कुराहरूमा चाहिँ सबैभन्दा पहिलो प्रथम त अघि उहाँले अगाडिको भिडियोमा एकमाया राणा मगरले म तिर्छु भन्ने कुरा गर्नुभएको थियो र उहाँहरूको सबैको कुराहरू छ, म त्यो कुराहरू लिन्छु। र सबैभन्दा पहिलो कुरा त म उहाँसँगै उहाँले लिएको हुनाले उहाँसँगै लिन चाहेँ। तपाईँले अहिले यो छलफलपछि चाहिँ त्यो पैसा जुन लिइरहेको कुराहरू छ, तपाईँ त आखिरी उहाँसँगै बस्ने हुनुभयो होइन, श्रीमानलाई छोडेर चाहिँ जुन अहिलेको नयाँ श्रीमानसँगै बस्ने हुनु भइसक्यो र उहाँको कुरा चाहिँ के छ भने उहाँको जुन सुनहरू लगाइदिएको मैले माया दयाले मेरो श्रीमतीलाई छोडिदिए पनि त्यो काटेको ऋण चाहिँ तिर्नुपर्छ भन्ने कुराहरू आयो उहाँबाट। तपाईँ के भन्न चाहनुहुन्छ ल दर्शकहरूले?
म अर्को दाइसँग कुरा गर्छु, राम्रोसँग भेट्छु।
हजुर हजुर, अर्को दाइ भन्ने ए त्यो अघि बोल्ने दाइ नामै खुलाएर भनिदिनु न।
अनि अघि बोल्ने दाइ, हजुर, उहाँसँग कुरा गर्छु। अनि टेकबहादुर दाइसँग कुरा गर्छु।
हजुर हजुर
अनि तिर्नुपर्छ भने म तिर्छु दाइ।
हजुर हजुर।
ग्यारेन्टी नै भइसक्यो अब 1.5 लाख।
अब पर्छ भन्ने भन्दा पनि अब
त्यही त, कति लिएको कति बाँकी छ,
1 लाख रुपियाँ ल्याएको मैले, अनि आधी पैसा त मैले त्यो दाइले दिएको थिएँ कि,
हजुर हजुर
आधी भनेर हुन्छ, कति दिएको त?
हजुर हजुर
त्यो दाइले दिएको थिएँ मैले।
दिन त देखेँ,
अब सुन्नु न,
अस्ति नै 20,000 दिएको, अनि अस्ति पनि दिएको, त्यो दाइले झुट कुरा बोल्नुभयो क्या अहिले।
कति देखेँ
हजुर हजुर,
त्यो साँचो त अब तिमीहरू होइन, कति के लिएको मलाई त थाहा छैन नि त।
तपाईँ यदि झुट उहाँले झुट गर्नुभयो भने तपाईँले उहाँलाई बोलाएर लिएर आएर झुट हो होइन साँचो होइन हामी फ्रेममा राखेर पनि उहाँलाई पनि लिन चाहन्छौँ होइन, तर तपाईँले भेटेर उहाँसँग कुरा गर्नु पऱ्यो।
हजुर हजुर।
र एउटा कुरा अब तपाईँको पूर्व श्रीमानलाई छोडेर अहिले होइन नयाँ श्रीमानसँग बस्ने हुँदाखेरि त अब उहिलेको उसमा चाहिँ जारी तिर्नुपर्छ पनि भन्ने कुराहरू थियो होइन, त्यो जारीको कुरा आएन कि तपाईँले लगाएको सुनहरू उहाँले छोडिदिनु भयो, बाँकी तपाईँले झिकेर चलाएको पैसा कति 1 लाख रुपियाँ छ अरे, त्यो पैसा चाहिँ उहाँले अब तिर्नुपर्छ भन्ने कुरा तपाईँको श्रीमानबाट आयो। र यता नयाँ श्रीमानसँग भएपछि नयाँ श्रीमानसँग सँगै गर्दा तपाईँले पनि कमाएर हुन्छ कि या नयाँ श्रीमानले सहकार्य गरेर हुन्छ?
गणेश भाइले पनि ओछ्यान उठाएपछि म तिर्न सक्दिनँ, म तिर्दिनँ भन्न मिल्दैन होइन, यो तिर्नुपर्छ, सहमति आउँदा यसरी मिल्छ।
गराउनु पर्यो क्या भोलि नै तुरुन्तै। त्यस्तो अनि
ठिक छ, उहाँले गहना सना सुनहरू सबै छोडिसक्नु भएको छ होइन, एउटा त्यो उसबाट लिएको संस्थाबाट लिएको ऋणको कुरा गर्नु भएको
एकचोटि हुन्छ लाटो मान्छेलाई अहिले बस्दा बस्दै अझै रिस उठ्छ।
त्यही त
छ।
यहाँ सुन्नु, यहाँ होइन, यहाँ आउनु, यहाँ त्यो आफ्नो बुढाबुढी हो, अलिअलि ऊ अरे तपाईँले पनि हात नलाउनु, अब रिस उठे पनि त्यसो नगर्नुहोस्, तपाईँको उ गर्नुहोस् होइन,
कुरो धेरैजनाले धेरै नघुमाइकन डिसिजनमा निकालिदिनु कुरो। अहिले झन् यहाँ लाटो मान्छे
तपाईँ बोल्नु, मुखले जति भन्नु त भन्नु होइन, रिसले त मुखले जति भन्छ भन्नु, हात लाउनु मिल्दैन है, हात नलाउनु भिडियो।
तपाईँ बोल्नु जति पनि बोल्नु होइन। र फाइनल कुरा अब कसरी के गर्ने भन्ने कुरामा हुन्छ।
हात कसैले कसैलाई लाउन पाउँदैन।
नतिर्ने कुरा आउँदैन, नतिर्ने भन्ने कुरा आउँदैन।
डिभोर्स भोलि दिनु भन्ने ऋण
मिल्छ,
यदि तपाईँलाई हातै
ल आउनु आउनु आउनु
तिर्न मिल्छ, आफ्नो बुढी हो,
लाउनु भयो भने तपाईँले
आउनु,
मिल्छ, मजाले मिल्छ, किन मिल्दैन दिदी?
खोजेर लाउनुहुन्थ्यो, हामीले निकालेपछि किन लाउनु?
त त्यो
डिभोर्स नदिएसम्म मजाले मिल्छ आफ्नो बुढी हो।
हातपात नगर्नु, बोल्नु, हातपात गरे बापतमा उहाँले कारबाही गर्नुहुन्छ, उहाँ है कसैले कसैले पनि हात नलाउनु, अनि ल अरू कसैले पनि यताउता भयो भने उहाँले गर्नुहुन्छ, चुप्पो लगाइकन बोलिराख्ने।
म ठिक पार्छु दुवै पक्षलाई हात पात गऱ्यो भने यहाँ, तर जायज कुरामा फेरि म यहाँ सिधै हुन्छु। यहाँ अन्याय कसैले गर्न पाइँदैन। यो डिसिजन गरिहाल, डिसिजन गरिहाल, यो लम्बे चौडै होइन।
ल आउनु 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 आऊ खोइ छोरी यहाँ आऊ,
यहाँ दुईजनालाई डिभोर्स चाहिएको छ, अब बिग्रिनु घर नबिग्रिनु बिग्रिसक्यो, अब डिभोर्स हो, लिइदिनु पर्ने मिलाउने
ल यहाँ बस्ने,
लेनदेनको कुरा उसले मिलाउनु पर्यो नि,
हो।
ल आउनु
उसलाई पनि
म दुवै पक्षलाई म अहिले तल आइन्छु, म फेरि युट्युबरहरूलाई पनि तल आइन्छु फेरि।
आउनु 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 आउनु,
यहाँ गाउँमा राम्रो गर,
नडराउनु, आउनु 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 न आउनु, केही गर्नु न, केही यहाँ भने यहाँ केही गर्नुभयो भने उहाँले अब फेरि मैले एकजना मैले भनिसकेको छु, केही फेरि हातपात भने उहाँले ठिक गर्नुहुन्छ है, सबैले दुई
न्याय हुनु पर्यो।
हेर नि यता हाम्रो सल्टाउला नि त।
आउनु आउनु नजिक बस। मैले भनिसकेको छु, हातपात गर्नुभयो भने मै नै फेरि कारबाही गर्छु नि।
ल ल
तिमी यहाँ बस, तिमी यहाँ बस क्या। ल ठिक छ, अलि यता आउन,
आमा हो, हेर जे भए पनि बस्ने।
यो एक दुईजना उचाल्ने पछार्ने मैले देखेन, अझ म फेरि तिनीहरूलाई पनि उचाल्ने पछार्ने गरिदिन्छु र म फेरि चाहिने कुरामा सबै कुरा लागि गरौँ, लागि परौँ सबैजना।
यता बस, अलि अलि यता आउनु न, यता आउनु, अलि यता आउनु। त्यो उता डिल भयो क्या, अलि यता आउनु क्या, यता यता, अलि यता आउनु, यता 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 यता
अलि अलि यतै सर्नु,
यहाँ उमाल्ने
यता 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 सर,
आउनु, सर्नु
उचाल्ने पछार्ने नगर्नु।
सर न, सर न, सर न।
सर्नु, अझै सर्नु सर्नु सर्नु, सर्नु।
हो उता डिल भयो क्या, उता झारहरू छ होइन, लडिन्छ भनेर क्या।
एउटा घरबार बिग्रेको छ मान्छे,
ल अब होइन, जुन उहाँको कुरा आयो तपाईँको अब जार भनौँ न होइन, जारको कुरा आयो, जुन अब घरै गोठै उठाएर लिएर आइसकेपछि चाहिँ मेरो चाहिँ त्यो ऋण लगानी तिर्नुपर्छ भनेर भन्ने कुरा आयो।
5 परे 50 तिर्छु भनेर लिएर आएको हो नि त अर्काको, हो कि होइन?
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अहिले पञ्चायत आउँछ,
अब खै कति रहेछ होइन, मलाई त थाहा छैन होइन।
हजुर हजुर हजुर
अब अहिले कसरी तिर्ने हो कि के हो त्यो होइन।
हजुर। होइन, श्रीमानलाई श्रीमतीलाई थाहा छ नि त, हजुरले उहाँको श्रीमतीले तपाईँको अहिले श्रीमती हुनुभयो, उहाँलाई थाहा छ नि त।
त्यही त्यही त।
त्यो विषयमा उहाँको माग के आयो भने मेरो घर गोठै उठाएर लिएर हिँडिसकेपछि अब मेरो श्रीमती र मेरो श्रीमती लाने जारले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा आयो तपाईँको, होइन त दाइ?
हजुर
कि के
हजुर, ऊ नागरिकता समेत पनि लिएर गएको छ।
अनि नागरिकताको कुरो त लिएर गएको छ त मिलिहाल्छ, तपाईँहरूको उ भएपछि त मिलिहाल्छ। अनि यो विषयमा चाहिँ तपाईँले अब ल्याएकै हो, तपाईँसँग बस्ने नै हो पनि भनिसक्नु भएको छ होइन, यो विषयलाई कसरी सल्भ गर्नुहुन्छ तपाईँले?
हजुर। अब यस्तो, अब अहिले नै दिन त छैन, कसरी मिल्छ मिलाइदिनु अब बिस्तारै गरेर।
के भन्नुहुन्छ तपाईँले? एकदम अघि पनि तिर्छु त भन्नुभयो होइन,
कति छ अब थाहा छैन,
हजुर
अब ल्याएको त 1 लाख ल्याउनु भएको अरे, अब कति घट्या पनि होला, कति अब तपाईँको ब्याज भएर बढे पनि होला। अब मानिलिउँ तपाईँलाई उहाँले पनि नछोड्ने, तपाईँले पनि नछोड्ने भनेपछि उहाँले लागेको ऋण चाहिँ होइन जुन जे छ उहाँले चाहिँ घर गोठ उठाइसकेपछि त्यो चाहिँ तिर्दिनुपर्छ, अरू सुनहरू लगाएको उहाँले माया दयाले छोडिदिन्छु भन्नुभएको छ।
कति छ त त्यो कसरी तिर्ने हो होइन, त्यो कसरी मिलाउने हो।
त्यो पैसा हुँदा त एकमुष्टै तिर्दा पनि सकिगयो होइन, नभए तपाईँले किस्ताबन्दीमा ल्याएको होला, किस्ताबन्दीमा अब के छ त्यसको सिस्टम अनुसार अब तिर्नुपर्ने हुन्छ, भाका पनि नागिसकेको होला, के गर्नुहुन्छ त्यसको?
त्यही त अहिले अब छैन। त्यही त्यही
अब त्यति तपाईँहरूको सानो छोटो कुरा भयो त होइन, त्यो हुने बित्तिकै तपाईँहरूको एक आपसमा सबै कुरा खोलिने कुराहरू भयो
हामी मिलेर तिर्ने भनौँ न, मिलेर तिर्छु नि अब हामी। उसले पनि तिर्नु पऱ्यो नि त पैसा, ऊ पनि घरमा बसेर खाएको छ नि त पैसा, फेरि उसले नै भात चामल सामल ल्यायो होला, हो कि होइन भन्नु न।
होइन, ल ल ल यतै तिर्ने भनिसकेपछि त भयो नि त। अब फेरि उता देखाउने होइन नि त, अब यता तिर्छु भनेपछि त्यही त। अब यतैबाट मिलाएर कसरी हुन्छ तिर्नु पर्यो अब।
अब उसले तिर्छ
होइन।
त्यही हो।
यस्तो अब जस्तै होइन यतै तिर्ने मिलेर भन्दा पनि तपाईँले उहाँको बुढी उठाएर ल्याइसकेपछि जिम्मेवारी तपाईँसँग पऱ्यो होइन, तपाईँसँग परिसकेपछि त अब तपाईँको श्रीमतीलाई बा कमाउन पठाउनुहुन्छ पठाउनुहुन्न, या तपाईँ बस्नुहुन्छ घरमै राख्नुहुन्छ, अब कि मैले त्यसको जिम्मेवारी म ल्याएर उसले तिर्छु भन्नु पऱ्यो होइन, होइन?
हजुर हुन्छ, अब बिस्तारै तिर्ने, अहिले एकाले चाहिँ होइन होइन, ल तिर्ने भइसक्यो ल।
हजुर हजुर। दुईजना राजी तिर्ने हुनुभयो?
हजुर
हजुर हजुर हो।
दुईजना?
गरिहाल्यो नि त तिर्नु,
अब यो तिर्ने चाहिँ अब प्रक्रिया के छ? अब तपाईँहरूले यसको चाहिँ होइन तपाईँहरू बसेर अब अहिले पनि अब जुन अघिको जस्तो हातपात पनि नगर्नुहोस्, तपाईँहरू आफै एकदम राम्रोसँगले आवेशमा नआइकन होइन त्यो ठाउँमा गएर कसरी खुलाएर कसरी तिर्ने, कुन सिस्टमले तिर्ने होइन त्यो गरिदिनु पऱ्यो होइन।
हुन्छ हुन्छ ल।
त्यसको लागि तपाईँहरू राजी हुनुहुन्छ? उहाँले भनिसक्नुभयो हुन्छ होइन, त्यसको प्रक्रिया अनुसार कसरी तिर्दिने भन्नुभएको छ, त्यसमा तपाईँहरू राजी हुनुहुन्छ नि काकीहरू सबै?
होइन, अब तिर्नुहुन्छ भने त राजी नै हुनु पऱ्यो भने अब
हुन्छ
तिर्नु त परिहाल्यो।
तिर्दिनँ चाँडो चाहिँ तिर्दिनु कागज बनाउनु पर्यो, कहिले कति
चाँडो गरिदिनु पर्यो भन्ने माग है।
जति सक्दो छिटो आफैलाई नै सजिलो हो क्या। डिमोस पनि त्यतिखेर अब छिटो भइहाल्यो होइन, त्यो पनि लिनदेन पनि भइहाल्यो, त्यहाँबाट सबै आफ्नो आफ्नो व्यवहारमा लागिन्छ।
तपाईँहरूको यस्तो हुन्छ क्या, अब जस्तै हजुरले डिभोर्स दिने र लिने मागिसकेपछि यो प्रक्रियालाई तपाईँले छिटो गर्नु सक्नुहुन्छ क्या, किनभने त्यो भएपछि तपाईँको जस्तै आफ्नो श्रीमती पनि आफ्नो भयो क्या त्यसपछि चाहिँ, नत्र त पछिसम्म पनि फेरि गइराख्नु पऱ्यो नि त, खोजखाज गर्न त गइराख्नु पऱ्यो। तपाईँले आफ्नो त्यो सल्ट गर्न चाहिँ त्यतैतिरबाटै सजिलो हुन्छ होला।
हुन्छ
म एउटा कुरा भनौँ है समाजलाई, अघि पनि भने होइन, उहाँले के भन्नु पर्यो भने संस्थामा गएर होइन सरहरूलाई के भन्नु पर्यो भने मैले ल्याएको ऋण हो होइन, मैले घर परिवारलाई श्रीमानलाई यो ऋणमा मैले खर्च गराइनँ, मैले आफूले चलाएको हो होइन, म तिर्छु।
हजुर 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 हो हजुर छ,
र 3 पुस्ते त उहाँको छ, अब त 3 पुस्ते सारेर म अर्को विवाह गरेर गएँ, 3 पुस्ते मलाई सारिदिनु, म नियमित किस्ता तिर्छु भनेर उहाँले पाउनुहुन्छ के।
त्यो पनि पाइन्छ त, त्यो पनि पाइन्छ।
हुन्छ
फेरि यस्तो छ, एकमुष्ट पैसा लगेर भ्लाटै तिर्दिएर उहाँहरूको पुरै काम सक्नुभयो भने सकियो क्या।
त्यो त सकियो। 3 पुस्ते सारेर उहाँलाई नियमित किस्ता तिर्नु छ, तिर्नु, 3 पुस्ते सारिदिनु सक्यो क्या, उहाँलाई केही एउटा हाँगोले पनि
अँ अँ
कुरा यसो चाहिँ हो,
छुँदैन।
अँ
तर अब यस्तो हो, उहाँले एकमुष्ट तिर्नुहुन्छ जे हुन्छ, उताबाट तिर्ने कमसेकम अफिसले चाहिँ घरमा प्रेसर दिनु भएन।
हेर्नु नै नै यसमा 3 पुस्ते
हो
अफिसले
सारेपछि उतापट्टि गयो नि त।
हो हो।
त्यसो गयो भने चाहिँ अनि
हो
किस्ताबन्दी तिर्ने हुँदाखेरि त्यो गर्नु पर्यो, होइन? एकमुष्ट तिर्दा त त्यो सकियो नि त, एकमुष्ट तिर्दिने उहाँहरूले उ गर्ने।
एकमुष्ट त हुँदैन, किस्ता किस्ता गरेर तिर्नु पर्यो अब।
किस्ता किस्ता गर्दाखेरि चाहिँ तपाईँले एउटा कागज लिनु पर्यो। आउनुहोस् आउनुहोस्।
यो त्यत्रो झन्झट लाग्छ भने 1.5 लाख त भनिसक्यो होइन।
हजुर हजुर।
1.5 लाख अब हाकिमलाई सोद्धा त्यो 1.5 लाख फ्ल्याटै दिएर अब समूहलाई यहाँ जिम्मा दियो भने समूहले तिर्दिहाल्छ। लन्ठै साफा 1.5 लाख चाहिँ तपाईँहरू त्यो कागज बनाएर तुरन्त डिभोर्स दिइहाल्नु न, यत्रो प्रेसर दिएर पनि नराख्नु सोझो मान्छेलाई, म त्यो भन्न चाहन्छु।
होइन, एकदमै त्यो हुँदा चाहिँ रापसाप हुन्छ। सार्न मिल्दा त डिभोर्स गर्नु पर्यो नि त।
सार्नु
भन्दा पनि पहिला डिभोर्स गर्नु पर्यो।
पहिला डिभोर्स गर्नु पर्यो। अनि त्यो ऋण चाहिँ 3 पुस्ते सार्नलाई चाहिँ त्यो पर्नु पर्यो। हो, 3 हो, अनि हुँदै हुँदैन ऋण चाहिँ तिर्नै पर्ने भयो क्या।
तिर्ने तपाईँहरूले दिने यता त्यो संस्थाले तपाईँहरूले छैन ऊ हिँड्ने लु है भने हामी समूहले गर्छ कि
उहाँले पैसा तिर्नै पर्छ, त्यो नतिरेसम्म प्रक्रिया बढ्दैन।
यो किस्ता किस्ता भन्दा पनि एकैचोटि तिर्दा मात्रै उपाय छ,
उपाय भयो सबै। त्यो भएपछि उनीहरूको रापसाप सबै कानुनी प्रोसेस पनि गइहाल्यो होइन। अनि उहाँ त्यो सल्भ हुनुभयो। अब त्यो चाहिँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? अब राजनले अब त्यो चाहिँ जिम्मा लिनु पऱ्यो, किनभने उहाँ अब श्रीमती त तपाईँले लिएर आउनै भएको हो, उहाँको श्रीमती होइन। अब उहाँ पनि तपाईँसँगै बस्ने हुने र तपाईँहरू बस्ने नै भइसकेपछि अब उहाँको हल कसरी गर्नुहुन्छ त्यो त तपाईँसँग जिम्मा आयो यो कुराहरू चाहिँ। अब तपाईँले कसरी तिर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई मनाउन
हुन्छ। अब भरे सल्लाह गरौँ होइन।
आधी पैसा त उहाँलाई खोज्नुहुन्छ कि टेकबहादुरसँग दिएर रहेछ।
त्यही त बाँकी भएको तिर्नु
के छ त्यो
बाँकी भएको चाहिँ तिर्नु पर्यो।
जे छ तपाईँले दिएको भन्दा बाँकी तपाईँहरू सल्लाह गरेर गर्नु पर्यो। यसो गरौँ त, उहाँको कुराहरू के आयो भने उहाँ टेकबहादुरजीसँग कति छ उहाँहरू बसेर छलफल गरेपछि अनि बाँकी रहेको चाहिँ हामी तिर्छौँ भन्नुभएको छ होइन। बाँकी रहेको नतिरौँजेलसम्म त उहाँले पनि त अब प्रक्रिया बढ्दै बढ्दैन होला होइन। हो हो हो, त्यो त फेरि किस्ताबन्दीमा तिर्दा त 3 पुस्ते त उहाँसँगै रहिरहेछ।
होइन, मम्मी बिमार थियो दाइ।
को मम्मी?
मेरो आफ्नै मम्मी।
आफ्नै मम्मी भनेपछि पैसा त तपाईँले नै चलाउनु भएको हो। मम्मी
आधी चलाएको हो, आधी टेकबहादुर दाइले दिएको हो क्या।
ए भनेपछि आधी टेकबहादुर दाइले चलाएको, आधी पैसा चाहिँ मम्मी उपचार गर्नुभयो होइन, पैसा खर्च चाहिँ तपाईँले नै गर्नुभयो। अब भनेपछि तपाईँ आधीको खर्च यताउताबाट म्यानेज गर्नुहुन्छ, यहाँबाट आधी टेकबहादुरजीसँग बसेर सल्लाह गरेर चाहिँ त्यसको हल गर्नुहुन्छ।
हजुर,
त्यसै गरी हल गर्नु र उहाँहरूसँग बसेर तपाईँको पनि बाटो खुल्ने र उहाँको पनि खुल्ने वातावरण चाहिँ तपाईँले गर्नु पर्यो कसरी हुन्छ होइन। तपाईँ त आखिरी राजनजीसँगै बस्ने भइसकेपछि त त्यो त उहाँको पनि बाटो खोलिदिनु पर्यो र तपाईँको पनि बाटो खोल्नु पर्यो होइन र?
हजुर,
नत्र त तपाईँ खोलिन्न।
बाटो खोल्यो कि आफ्नो आफ्नो बाटोमा हिँड्ने त्यहाँबाट।
दुई पक्षकै बाटो खुल्ला हुनु पर्यो।
हो हो। ल अब यसलाई तपाईँहरू नै छलफल गरेर होइन यो अन्तिम
सबै बिहार्ने भनेर लिएर आएको उसले हामीले ल्याइदिएको होइन।
होइन, अगाडि उहाँले भनिसक्नु भएको छ, लिन्छु भन्नुभएको छ। अब त्यो छलफल गरेर त्यो गरौँ है त। के कागज बनाउने भन्ने कुरा हो। ल त्यसको लागि अब तपाईँहरू बसेर नेपाली कागज ल्याएर होइन,
भोलि पर्सि 2-3 यदि अहिले तिर्नु भएन भने त उहाँ हुलिया दिएको छ, हुलिया
अब एक त जानकारी हुने बित्तिकै हुन्छ, जानकारी मात्रै चाहियो।
भनेको होला हामीलाई, हामीले खोजेकै छैन भन्छ। जिल्लामा प्रदेशमा सहित छ।
भगवान त पुलिस केस यताउता।
दर्शकबिन भिडियोलाई स्किप नगरिकन हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै यो भिडियो भाग 1 2 3 4 5 6 7 8 हुँदै सिरियली आउँदैछ। अब के हुन्छ अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है, फलो गरिदिनु होला, फलो। ल हामी चाहिँ अन्तिममा लास्टमा लामो छलफलपछि जुन हाम्रो गणेश राणा मगर र एकमाया राणा मगरको चाहिँ होइन लास्टको छलफलपछि चाहिँ त्यो धेरै छलफलपछि चाहिँ अब के गर्ने भन्ने पक्षमा जाँदाखेरि उहाँले चाहिँ अब पहिला लिएर ऋण लिएर चाहिँ आफ्नै हिसाबमा अब के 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 गरेर चलाउनु भयो, त्यो चाहिँ उहाँले नै जिम्मा लिने भन्ने कुराहरू भयो, त्यही भयो होइन कुरा?
हजुर हजुर।
अनि अहिले चाहिँ जुन उहाँले चाहिँ श्रीमान श्रीमती नयाँ भनौँ न, अब अहिले नै चाहिँ कागजी घोडामा हुनुभएको छैन र उहाँहरू दुईजना आफैले चाहिँ जिम्मा लिने र भोलि त्यहाँ सहकारी कि के छ त्यहाँ जाने भन्ने कुराहरू, सानो किसान होइन, सानो किसानमा जाने कुरा रह्यो। यहाँ नजिक चाहिँ उहाँहरू आफन्त हुनुहुन्छ र यहाँ हाम्रो रोभरमा नै उहाँहरूलाई चाहिँ सानो किसानमा पुर्याएर त्यही सल्लाह भयो भने त हाम्रो राजकुमारजी, तपाईँहरू दुईजना अब मिलेर के के गर्नुहुन्छ त त्यो विषयमा?
हजुर।
तिर्ने भनौँ न।
ए हामी तिरौँला, अब तिर्नै पऱ्यो होइन।
भोलि सहकारीमा गएर चाहिँ त्यहाँ अब बुझेर के दुईजना उ गरेर अगाडि अनि त्यसपछिबाट डिभोर्सको प्रक्रियामा जाने हुनुभयो होइन त?
हजुर।
हजुर हजुर।
होइन?
हजुर।
हाम्रो दाइ के भन्नुहुन्छ?
हजुर। ए ऋणको बारेमा तिर्नु पऱ्यो, चुक्ता गर्नु पऱ्यो, गरिदिनु पऱ्यो, यताबाट डिभोर्स पनि दिनु पऱ्यो, दिन्छु।
हजुर हजुर। अनि त्यसपछि त्यो गर्ने बित्तिकै अब हजुरले श्रीमतीलाई अब राजनजीलाई चाहिँ अब श्रीमती बुझाउनुहुन्छ होइन त?
हजुर, बुझाइदिन्छु।
पहिला लगेको कागजीमा जिम्मा दिने।
त्यहाँदेखि कुरा फाइनल हुन्छ, त्यहाँदेखि कुरा फाइनल हुन्छ।
खुसी साथ खुसी हुनुहुन्छ नि बाबु?
एकदम खुसी छु।
खुसी हुनु है?
खुसी छु।
अनि दिदी चाहिँ?
खुसी नै छ अब यसलाई, खुसी नै छ भनौँ न। अब ऋण तिर्दियोस् अब अनि मात्रै डिभोर्स गर्ने।
हजुर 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 हजुर।
अनि हजुर।
अब उहाँहरूले ऋण पनि के भएको सबै तिर्दियोस् भन्ने होइन, उहाँले आफ्नै ढङ्गले चलाएको ऋणहरू चाहिँ उहाँकै नाममा निकालेको रहेछ। त्यो सहकारीको के चाहिँ उहाँले अब जिम्मा लिने मान्छे जुन उहाँको श्रीमती चाहिँ जिम्मा लिने मान्छे अब उहाँहरू दुईजना राजन कार्की र यहाँ नजिक चाहिँ एकमाया राणा मगरले चाहिँ जिम्मा लिएर चाहिँ उहाँ उ गर्छु भन्नुभएको छ। हामी यही भिडियो चाहिँ तपाईँहरूमा चाहिँ यही प्रमाणित राख्दै अहिलेको लागि हामी छुटेर उहाँहरू चाहिँ कानुनी प्रोसेसमा गएर सबै कुराहरू चाहिँ अब गरेर आफआफ्ना चाहिँ सबै फुकुवा गर्नुहोला। यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ।